आजबाट प्रतिनिधि सभा बैठक सुरु भएको छ, तर डर एउटै छ। सिंहदरबारभित्रको यो हलले देशको भविष्य कोर्छ कि फेरि पनि केवल अर्को एउटा भिडियो क्लिप उत्पादन गर्ने स्टुडियो बन्छ? माननीयज्यूहरू, याद रहोस्, जनताले तपाईलाई संसदमा नीति बनाउन र राज्यलाई जवाफदेही बनाउन पठाएका हुन्, फेसबुक र टिकटकका लागि रिल्स बनाउन होइन। पछिल्लो समय संसदलाई तार्किक बहस गर्ने थलोभन्दा पनि सस्तो लोकप्रियताका लागि चर्को स्वरमा कराउने र भिडियो उत्पादन गर्ने स्टुडियो बनाइयो। विरोधका लागि मात्र गरिने विरोधले लोकतन्त्रलाई बलियो बनाउँदैन, बरु संसदीय गरिमाको धज्जी उडाउँछ। विरोध विचारमा होस्, आक्रोश समाधानका लागि होस् र बहस नीतिमा होस्, क्यामेराका लागि होइन। देश आर्थिक दबावमा छ, युवाहरू बाध्य भएर खाडीमा पसिना बगाइरहेका छन्, उद्योग कल कारखानाहरू थला परेका छन्। यस्तो बेला संसदभित्रको कृत्रिम आक्रोश र बनावटी नाटकबाजी जनताको घाउमा नुन छर्किनु सरह हो। जनतालाई ड्रामा होइन, दिशा चाहिएको छ। यदि संसदलाई फेरि पनि कन्टेन्ट क्रिएसनको थलो मात्र बनाइयो भने इतिहासले भाषण होइन, सांसदहरूको असफलता मात्र रेकर्ड गर्नेछ। अब निर्णय तपाईहरूको हातमा छ। सदनलाई मुलुकको मुहार फेर्ने नीति निर्माणको थलो बनाउने कि कन्टेन्ट क्रिएसन गर्ने स्टुडियो? फैसला तपाईहरूको हो, तर फैसला सुनाउने अदालत अन्तत जनता नै हुन्।